मेरो बुझाइ के छ भने कुनै पनि मानिस ठुलो र सानो हुँदैन, सबै मानिस बराबर हुन्। मानिसका जिम्मेवारी फरक छन्, उनीहरूका पेसा व्यवसाय कर्तव्यहरू फरक छन्, तर कोही ठुलो र कोही सानो हुँदैन।
इन्सुरेन्सले नेपालको चाहिँ आर्थिक विकासमा यो क्षेत्रले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गरेको छ। करिब करिब 3% जति कुल ग्राहक उत्पादनको मैले पाएको चाहिँ डाटा अनुसार चाहिँ करिब करिब 3% जतिको जुन एउटा चाहिँ कन्ट्रिब्युसन छ।
तर बामे सर्दै गरेको नै भन्छु। हेर्दाखेरि 43-44%मा त देखियो, लाइफ इन्सुरेन्समा 17% मात्रै छ भनिसक्नु भएको छ होइन, किनभने यहाँ ठाउँ धेरै छन्। अनि रेगुलेटरको हिसाबले प्राधिकरण पनि बामे सर्दै नै रहेछ। मेरो अब्जर्भेसन यसमा गर्नुपर्ने धेरै छ, गर्नुपर्ने धेरै छ। सबभन्दा ठुलो च्यालेन्ज भनेको मैले देखेको यहाँ चाहिँ अवेरनेस नै छ।
क्षेत्रको लगानी बढ्यो, लगानी फस्टायो भने मात्रै मुलुकको अर्थतन्त्र बलियो हुन्छ। अर्थतन्त्र बलियो भयो, सुदृढ भयो भने मात्रै मुलुक समृद्ध हुन्छ। हामीले अर्थतन्त्रसँग सम्बन्धित हरेक विषयमा गहन रूपमा छलफल तथा स्पष्ट लक्ष्य राख्न आवश्यक छ।
मेरो बुझाइ के छ भने कुनै पनि मानिस ठुलो र सानो हुँदैन, सबै मानिस बराबर हुन्। मानिसका जिम्मेवारी फरक छन्, उनीहरूका पेसा व्यवसाय कर्तव्यहरू फरक छन्, तर कोही ठुलो र कोही सानो हुँदैन। आफ्नो कर्तव्य सफलतापूर्वक निर्वाह गर्यो भनेदेखि त्यही नै ठुलो हो। त्यस कारणले मैले त्यस रूपमा लिन्छु। र मेरो साथीलाई आग्रह पनि के छ भनेदेखि कार्यक्रमहरूमा सबै कार्यक्रममा मन्त्रीलाई बोलाउनुपर्छ भन्ने मानसिकताबाट बाहिर निस्कौँ भन्छु म चाहिँ। र म यहाँहरूलाई यो पनि बताउन चाहन्छु, मन्त्रीले भन्दा धेरै बुझेका धेरै मानिसहरू समाजमा छन्। यो आजको डिस्कोर्समा मैले जे कुरो बताउँछु त्योभन्दा धेरै गहिरो गरी बताउन सक्ने बिमा क्षेत्रका विज्ञहरू हुनुहुन्छ। सायद तल हुनुहुन्छ होला, यहाँ तल आउन भ्याउनु भएको छैन भने पनि बाहिर हुनुहुन्छ होला। म के ठान्दछु भने यस्तो कार्यक्रममा उहाँहरू हो त्यो प्रमुख अतिथिको हकदार पनि ठान्छु म। त्यस कारणले सबै कार्यक्रममा मन्त्री बोलाउनुपर्छ भन्ने मानसिकताबाट बाहिर निस्कौँ भन्ने पनि मेरो आग्रह छ। जहाँसम्म यहाँले आमन्त्रण गर्नुभएको छ, म यो सेकेन्ड इन्सुरेन्स डिस्कोर्स 2025 को यस कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। प्राकृतिक र मानव सृजित जोखिमबाट मानव जीवन, व्यवसाय, सम्पत्ति र दायित्वको रक्षा गरी वित्तीय सुरक्षा प्रदान गर्न बिमा क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। जोखिम व्यवस्थापनको माध्यमबाट मात्रै उत्थानशील समाज र उत्थानशील अर्थतन्त्रको निर्माण सम्भव छ भन्ने मेरो बुझाइ छ। जोखिम न्यूनीकरण, वित्तीय सुरक्षा प्रदान, बचत परिचालन एवं पुँजी निर्माण, लगानी अभिवृद्धि, रोजगारी सृजना जस्ता माध्यमबाट स्वाधीन एवं समुन्नत अर्थतन्त्र निर्माण गर्न बिमा क्षेत्रको महत्त्वपूर्ण योगदान रहन्छ। यही तथ्यका आधारमा सरकारले यस क्षेत्रको प्रवर्धन र विकासका निम्ति निरन्तर प्रयास गर्दै आइरहेको छ। सरकारको बिमाको पहुँच विस्तार गर्ने नीतिका साथै पशु तथा बाली बिमा, सहुलियतपूर्ण कर्जा बिमा र स्वास्थ्य बिमामा अनुदान दिने एवं बिमा सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालनबाट अर्थतन्त्रमा यो क्षेत्रको योगदान क्रमशः बढ्दै गइरहेको छ। सरकारले लिएको नीतिगत प्रोत्साहनका कारण बिमाको दायरा क्रमशः विस्तार हुँदै गएको छ। वैदेशिक रोजगारी, म्यादी जीवन बिमा समेत गरी करिब 43-44% जनसङ्ख्या बिमाको दायरामा समेटिएको छ। बिमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बिमा सेवाको पहुँच पुर्याउन बिमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक छ भन्ने म ठान्दछु। सरकार नागरिकको जीवन चक्रमा आधारित भएर बिमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउन चाहन्छ। जोखिम न्यूनीकरणका माध्यमबाट उत्थानशील समाज र सुदृढ अर्थतन्त्र निर्माण गर्ने दिशामा निरन्तर क्रियाशील हुन चाहन्छ। बिमालाई सामाजिक सुरक्षासँग आबद्ध गर्ने गरी नीतिगत प्रबन्ध गरिनुको पनि तात्पर्य यही हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। स्वास्थ्य बिमा, लघु बिमा, कृषि बिमा, सहुलियतपूर्ण कर्जाको बिमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बिमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ। यसतर्फ अझ आउने दिनमा अझ ध्यान दिइनेछ भनेर म यहाँलाई राख्न चाहन्छु। बिमकहरूको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपर्यवेक्षण प्रणाली लागू गर्ने, बिमा क्षेत्रको नियमनलाई सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बिमकको लगानीयोग्य रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्ने जस्ता विषयहरूलाई सरकारले प्राथमिकतामा राखेको छ। बिमा सम्बन्धमा अवलम्बन गरिएका अन्तर्राष्ट्रिय अभ्यासहरूलाई अनुसरण गरी आर्थिक, प्राकृतिक, सामाजिक एवं अन्य कारणबाट उत्पन्न हुने जोखिमलाई बिमाको दायरामा ल्याई वित्तीय जोखिम न्यूनीकरण गर्ने सन्दर्भमा यहाँले आयोजना गर्नुभएको यो कार्यक्रम सेकेन्ड नेसनल इन्सुरेन्स डिस्कोर्स 2025 फलदायी एवं उपयोगी हुनेछ भन्ने मेरो विश्वास छ। यही विश्वासका साथमा यस डिस्कोर्सले समग्र बिमा क्षेत्रको प्रवर्धन र सबलीकरणका लागि समेत ठोस सुझाव प्राप्त हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यहाँहरूका बिचमा हुने छलफल र यहाँहरूले निकाल्नुहुने निष्कर्ष सरकारका लागि, खास गरी बिमा क्षेत्रका नीतिहरूलाई अझ परिष्कृत गर्नका लागि, त्यसलाई समृद्ध तुल्याउनका लागि उपयोगी हुनेछन् भन्ने पनि म आशा गर्न चाहन्छु। यिनै भनाइहरूको साथमा म यो कार्यक्रमको भव्य एवं शानदार सफलताका लागि शुभकामना भन्न चाहन्छु। यो सामूहिक आयोजनाको लागि पनि म आयोजक साथीहरूलाई बधाई भन्न चाहन्छु र कार्यक्रमको सफलताको शुभकामनासँगै म आफू भने यो कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
इन्सुरेन्सले नेपालको चाहिँ आर्थिक विकासमा यो क्षेत्रले धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गरेको छ। करिब करिब 3% जति कुल ग्राहक उत्पादनको मैले पाएको चाहिँ डाटा अनुसार चाहिँ करिब करिब 3% जतिको जुन एउटा चाहिँ कन्ट्रिब्युसन छ। हुन त अघि यहाँको चाहिँ त्यो भिडियोमा चाहिँ करिब 50% भन्नुभयो, तर मैले पाएको डाटामा करिब 44% जतिको भन्नाले 44% जति भन्नाले हाम्रो जुन इन्सुरेन्सले कभर गरेको कुरा चाहिँ मैले भन्नाले चाहिँ मसँग चाहिँ भन्नाले रहेको डाटाले मैले भन्न चाहिँ चाहेँ भने करिब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ करिब 2 लाख जति चाहिँ व्यक्तिहरूले भन्नाले यो रोजगारी चाहिँ पाएको कुरा पनि म चाहिँ राख्न चाहिँ चाहेँ। वास्तवमा यो पुँजी फर्मेसनको चाहिँ हिसाबले यो धेरै नै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ यो इन्सुरेन्सको चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान रहेको कुरा म चाहिँ राख्न चाहेँ। र म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ हिसाबले र निजी क्षेत्रको हिसाबले दुई तिनवटा चिजहरू हुन त अब सरस्वती चाहिँ भन्दाखेरि हामी अब इन्सुरेन्सको चाहिँ भन्नाले कम्पनीहरूमा प्रमोटर पनि चाहिँ होला भन्नाले त्यो हिसाबले चाहिँ इन्सुरेन्सको चाहिँ कुराहरू पनि भन्नाले चाहिँ गऱ्यो भने मलाई दुई तिनवटा चाहिँ चिजहरू मलाई ब्लेम पनि लाग्ने गरेको छ। मैले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कुरामा यसले चाहिँ खास गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई प्रोटेक्ट गर्ने हिसाबको भनेर चाहिँ पनि वास्तवमा त्यो खास गरेर चुनावको बेलामा चाहिँ भन्नाले त्यो किसिमको चाहिँ ऊ चाहिँ थियो, तर रियलमा म्यारिट बेसिसमा चाहिँ वास्तवमा मैले चाहिँ कुरा गर्ने गरेको चाहिँ थिएँ। र त्यो चाहिँ वास्तवमा अहिले आएर चाहिँ क्रमशः त्यो चाहिँ चरितार्थ चाहिँ भन्नाले यो हो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ प्रमाणित पनि चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई के मात्र भन्न खोजेँ भने ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्टै बढी भएको कारणबाट यो सब चाहिँ व्यावसायिक एक्टिभिटी चौपट चाहिँ भयो भन्ने एउटा चाहिँ न्यारेसन बनाइएको चाहिँ थियो। त्यति बेला मैले चाहिँ त्यो चाहिँ होइन है, यो चाहिँ वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्टको कारणबाटै मात्रै यति धेरै चाहिँ भन्नाले चाहिँ यो जुन इकोनोमिक एक्टिभिटी खुम्चिएको छ त्यो मात्र चाहिँ कारण होइन, अरू धेरै कारणहरू छ भनेर वास्तवमा चाहिँ मैले यो पब्लिक फोरमहरूमा चाहिँ भन्ने गरेको थिएँ। र कतिपय ठाउँमा चाहिँ मलाई हुटिङ पनि गरिएको थियो, यसले चाहिँ गलत भन्यो भनेर। तर रियालिटी यहाँले हेर्नुभयो भने आज वास्तवमा त्यो चिज चाहिँ प्रमाणित चाहिँ भएको छ। ब्याङ्कमा प्रशस्त लिक्विडिटी भएर मात्र चाहिँ वास्तवमा सबै भन्नाले व्यावसायिक एक्टिभिटी बढ्ने होइन रहेछ। फरेन करेन्सीको रिजर्भ चाहिँ भन्नाले मात्रै चाहिँ भएर पनि यो चाहिँ वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढ्ने होइन रहेछ। र ब्याज दर चाहिँ सिङ्गल डिजिट चाहिँ भएर पनि इकोनोमिक एक्टिभिटी होइन, यो बढ्ने होइन रहेछ भन्ने कुरो वास्तवमा आजको चाहिँ अवस्थाले प्रमाणित चाहिँ गरेको छ। यसको मतलब सबै सेक्टर चाहिँ को एउटा चाहिँ ब्यालेन्समा यदि हामी हरेक हाम्रा चाहिँ इन्स्टिट्युसनहरू, नियमनकारी निकायहरू ब्यालेन्समा चाहिँ भयो र सबै प्यारामिटरहरू ब्यालेन्समा भयो भने मात्रै आम पब्लिकको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप हुने, आम पब्लिकलाई चाहिँ एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ छ है भन्ने चाहिँ हिसाबले एउटा जुन एउटा ढुक्क भएर मान्छेले व्यावसायिक एक्टिभिटी गर्छ तब मात्र वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढ्छ, रोजगारी सृजना हुन्छ, राजस्व बढ्छ, अरू चिजहरू अनि एक्टिभिटी चाहिँ गराउनको लागि पनि वास्तवमा नयाँ नयाँ चाहिँ चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ त्यसले चाहिँ इन्करेज गर्छ भन्ने वास्तवमा चाहिँ मेरो मान्यता रहेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिले त्यो चाहिँ वास्तवमा चरितार्थ पनि भएको छ भनेर चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले इन्सुरेन्सको चाहिँ कुरा गर्दा दुईवटा चिजहरू आएको छ। यहाँहरूले प्रिमियम चाहिँ धेरै प्रिमियम भयो भन्ने कुरा आयो। श्रीमान अध्यक्षज्यू, मैले चाहिँ यो चाहिँ भने वास्तवमा चाहिँ यो हामी प्राइभेट सेक्टरको चाहिँ तर्फबाट एउटा चाहिँ प्रिमियम धेरै भयो भन्ने चाहिँ छ। अर्को फेरि एकदमै डरलाग्दो चाहिँ कुरा के छ भने इन्सुरेन्सको प्रिमियम तिरिसकेपछि क्लेम जुन गर्ने पाउने चाहिँ इन्सुरेन्सको चाहिँ जुन इन्स्योर्ड एमाउन्ट चाहिँ पाउने कुरा नपाउने कुरा अझ डरलाग्दो छ। यो चिजलाई हामीले चाहिँ कसरी चाहिँ ब्यालेन्स चाहिँ गर्ने हो, यो एकदमै इम्पोर्टेन्ट छ। यो म यहाँ चाहिँ बिमा प्राधिकरणको अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ बिमा चाहे जीवन बिमाको कुरा गरौँ चाहे नन लाइफको चाहिँ फन्ड चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 3% 4%मा चाहिँ फिक्स डिपोजिटमा राखेको चाहिँ छ। अब पहिला त ठिकै थियो, यो 1-1.5 वर्ष 2 वर्ष पहिला चाहिँ 10-12% चाहिँ भन्नाले चाहिँ थियो, उहाँहरू दङ्ग नै हुनुहुन्थ्यो। तर अहिले आएर इन्ट्रेस्ट रेट घटेको छ। म चाहिँ आग्रह गर्छु श्रीमान अध्यक्षज्यू, यो चिज चाहिँ कमसेकम एउटा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ हजुरले चाहिँ पूर्वाधारमा चाहिँ जुन हामीले अहिले नेपालमा चाहिँ खड्किएको चाहिँ जुन चाहिँ छ, हामी टुरिज्मको कुरा गरेका छौँ, हामी हाइड्रोको कुरा गरेका छौँ, हामी चाहिँ भन्नाले म्यानुफ्याक्चरिङको कुरा गरेका छौँ, हामी पूर्वाधारको कुरा गरेका छौँ, कमसेकम एउटा सर्टेन पर्सेन्ट चाहिँ हामी चाहिँ यो सेक्टरमा चाहिँ अनिवार्य चाहिँ लगानी गर्ने भन्ने चाहिँ एउटा चाहिँ सर्कुलर चाहिँ गरौँ, ताकि यो ब्याङ्कमा चाहिँ 3-4%मा चाहिँ फिक्समा चाहिँ पैसा यहाँहरूको जुन इन्सुरेन्सको जुन प्रिमियम बापत चाहिँ जुन कलेक्सन भएको चाहिँ पैसा छ त्यो ब्याङ्कमा चाहिँ एउटा चाहिँ फिक्स डिपोजिटमा को रूपमा चाहिँ नजाओस्, त्यो मैले एउटा आग्रह गर्न चाहेँ। र अर्को एउटा मैले यहाँ सरसर्ती म आफू पनि चाहिँ भएको हिसाबले र कतिपय चाहिँ उसमा सानसानो चिजहरू बिमा कम्पनीहरूका सञ्चालक र कार्यकारी प्रमुखहरूलाई चाहिँ एकाउन्टेबल बनाउन सानसानो चिजहरू हजुरहरू किन यो माइक्रो म्यानेजमेन्टको चाहिँ हिसाबले सानसानो चिजहरू हजुरहरू इन्भल्भ चाहिँ हुनुहुन्छ, चाहे इन्डिभिजुअल उसको चाहिँ प्रोजेक्टको लिमिटको चाहिँ कुरा गरौँ, चाहे कुनै पनि सानसानो चिजहरूमा उहाँहरूलाई एकाउन्टेबल बनाउनुहोस्। उहाँहरू चाहिँ एकाउन्टेबल चाहिँ भयो भने मलाई लाग्छ नियामककारी निकायले चाहिँ हेर्नुभन्दा उहाँहरू मोर रेस्पोन्सिबल, मोर एकाउन्टेबल भएर चाहिँ उहाँहरूले चाहिँ काम गर्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्छ। त्यसले गर्दा यो सानसानो चिजहरू वास्तवमा उहाँहरूलाई नै एकाउन्टेबल चाहिँ गराउने चाहिँ हिसाबले चाहिँ गरौँ भन्ने चाहिँ म एउटा चाहिँ राख्न चाहिँ चाहेँ। र अहिले मैले धेरै कुराहरू चाहिँ नभनिकन म के भन्न चाहिँ चाहन्छु भने यो धेरै ठुलो चाहिँ यो बिमाले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्न सक्छ। जुन अहिले हामीले चाहेको, राज्यले चाहेको, हामी हरेक नेपालीले जुन एउटा चाहिँ पूर्वाधारको चाहिँ कुराहरू, इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभेन्यू चाहिँ बढाउने जुन एउटा चाहिँ कुराहरू चाहिँ छ, त्यो चाहिँ वास्तवमा हजुरहरूले भन्नाले उसको चाहिँ तर्फबाट अलिकति सम्बन्धित व्यक्तिलाई नै एकाउन्टेबल बनाउने चाहिँ हिसाबले यदि चाहिँ भन्नाले हामीले चाहिँ भन्नाले चाहिँ गराउन चाहिँ सकियो भने मलाई लाग्छ त्यसले चाहिँ राम्रो चाहिँ रिजल्ट दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। मैले यो कता कता अलि नियामककारी निकायको अध्यक्षसँग मैले अलिक कडा कुरा पनि गरेँ कि जस्तो लाग्छ। मैले यो चाहिँ वास्तवमा मेरो भन्दा पनि आम पब्लिकले म यो दुई तिनवटा चिजहरू, इन्सुरेन्स प्रिमियम चाहिँ बढी भयो, हुन त अघि उहाँले चाहिँ भन्नुभएको थियो हाम्रो चाहिँ बजार सानो भएको हुनाले चाहिँ प्रिमियमको चाहिँ बढेको चाहिँ हो, अलि ठुलो बनाउन चाहिँ सक्यो भने यो चाहिँ हुनसक्छ भनेर चाहिँ भन्नुभएको थियो। एउटा एकदमै भन्नाले बजारमा चाहिँ आएको एउटा प्रिमियम चाहिँ बढी छ, एउटा चाहिँ प्रिमियम तिरेको कुराहरू त्यो जुन इन्स्योर्ड एमाउन्ट चाहिँ लिन गाह्रो छ। यो चिज चाहिँ एकदमै ब्यालेन्स चाहिँ गरेर हाम्रो चाहिँ यत्रो फन्ड हामी मोबिलाइज गर्छौँ, यसलाई चाहिँ विकास निर्माणमा चाहिँ लगाउने किसिमको चाहिँ वातावरण चाहिँ भयो भने हामीले छोटो समयमा हामीले धेरै राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास चाहिँ हो।
तर बामे सर्दै गरेको नै भन्छु। हेर्दाखेरि 43-44%मा त देखियो, लाइफ इन्सुरेन्समा 17% मात्रै छ भनिसक्नु भएको छ होइन? किनभने यहाँ ठाउँ धेरै छन्, अनि रेगुलेटरको हिसाबले प्राधिकरण पनि बामे सर्दै नै रहेछ। मेरो अब्जर्भेसन यसमा गर्नुपर्ने धेरै छ, गर्नुपर्ने धेरै छ। सबभन्दा ठुलो च्यालेन्ज भनेको मैले देखेको यहाँ चाहिँ अवेरनेस नै छ। अब पूर्ववक्ता साथीहरूको अब अघि सिएनआई हाम्रो राजेशजीले भन्नुभयो बिमाले लागत बढायो भन्नुभयो होइन। अब सिएनआईको अध्यक्षले त्यसो भन्नु हुँदैन, किन बिमाले संरक्षण पनि गरेको छ भन्ने कुरा बुझिदिनु पऱ्यो। बिमाले आफ्नो उद्योग व्यवसायको संरक्षण पनि गरेको छ, अप्ठ्यारो पर्दाखेरि त्यो गरेको छ भन्ने हिसाबले पनि हामीले बुझाउन नसकेकै हो। त्यो बिमा क्षेत्रका साथीहरूले स्वीकार गर्नुपर्छ। तपाईँ हामी कहाँ चुक्यौँ त? कहीँ त चुकेका छौँ नि। किनभने अवेरनेसको पार्टमा एकदमै कमजोरी देखियो, एउटा पाटो छ। सँगसँगै हाम्रो कारणले गर्दाखेरि पनि समस्या सिर्जना भएको छ। अघि कुरा आयो प्रिमियम रकम धेरै भयो, क्लेम पाइएन। एउटा कुरा प्राधिकरणको अध्यक्षको हिसाबले मेरो एक महिनाको अब्जर्भेसन के हो भन्दाखेरि दुई तिनवटा चाहिँ ठुला समस्या हुन्, यो तपाईँहरूले नै सिर्जना गरेको समस्या हो। किनभने प्रिमियमको रकम कम्पिटेटिभ हुँदै जाँदा, बिमाको दायरा बढ्दै जाँदा घट्दै जाला, त्यसले गर्दै जान्छ। तर क्लेमको रकम पाउन जुन ढिलो छ यो यावत समस्याको रूपमा बढेको छ। उद्योगपति व्यवसायी साथीहरूले अहिले एफएनसिसिआईको अध्यक्षज्यूले पनि भन्नुभयो होइन, यो कुरालाई कसरी सरलीकरण गरेर लिएर जाने, यसमा चाहिँ आजको डिस्कोर्सबाट केही न केही आओस् जस्तो लाग्छ है, मैले अनुरोध गरेँ। अब हुन त डिफ्रेन्सिएसन तपाईँहरूले अलरेडी उ गरिसक्नु भएको छ, तर पनि यो ठाउँमा पनि केही आओस्। अर्को लाइफमा हेर्नुभयो भने सरेन्डर म्यासिभ बढिरहेछ। के हो त कारण? यसको जिम्मेवार को हो? बिमित हो, बिमक हो, बिमा प्राधिकरण हो वा हामी सबै हौँ? यसलाई कसरी निराकरण गर्ने? यो पनि एउटा लाइफमा चाहिँ, लाइफ इन्सुरेन्समा के त भन्दाखेरि ठुलो समस्याको रूपमा मैले देखिरहेको छु। यसबाट पनि हामीले हामीलाई निकाल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। र यो यसको समाधान तपाईँ हामीसँगै छ है। यसको समाधानको उपाय अरू बाहिरकाले निकालिदिँदैन, यहीँ भित्रबाट निकाल्नुपर्छ। र त्यसमा बिमा प्राधिकरणले के गर्नुपर्छ, प्लिज आओस्, यहाँको फिडब्याक आओस्। नीतिगत हिसाबले प्राधिकरणले एड्रेस गर्ने कुरा प्राधिकरणले एड्रेस गरिदिन्छ, होइन नेपाल सरकारमा जानुपर्छ भने नेपाल सरकारमा गएर हामीले चाहिँ लबिङ गर्छौँ। किनभने बिमा प्राधिकरण भनेको नियामक निकाय मात्रै होइन, नेपाल सरकारको लागि बिमा सम्बन्धी नीतिको सल्लाहकार पनि हो। त्यो भएको कारणले गर्दाखेरि यसमा बिमा प्राधिकरणको अध्यक्षको हैसियतले म तपाईँहरूसँग छु, तर सँगै जानु पर्यो। यो डिस्कोर्सबाट भरे बेलुकी तपाईँहरूले जुन रिपोर्ट निकाल्नुहुन्छ हामीलाई पक्कै दिइहाल्नुहुन्छ, त्यहाँ कहाँ कहाँ के के गर्न सकिन्छ यसमा बिमा प्राधिकरण तयार छ भनेर मैले अनुरोध गर्न चाहन्छु। अब डेटा कुरा गरिनँ, 43-44% भनेका छौँ, 3%को जिडिपी भनेका छौँ। अब डेटा मेरै हो, मेरै वेबसाइटमा हेर्नुभयो भने यो भेटिन्छ होइन। तर एक्चुअल के हो भन्ने कुरामा मभन्दा पनि बढी बिमक सङ्घका साथीहरू, किन दायराको हिसाबले हामी जसरी दायरा वास्तवमा 43-44% त किनभने आर्थिक हिसाबले अहिले हामीले हिमाली रिजन बाहेक भन्नुहुन्छ भने पहाडी र तराई रिजन चाहिँ आर्थिक हिसाबले सबलीकरण भइसकेको छ, त्यहाँ आर्थिक गतिविधिहरू केन्द्रित भइसकेका छन् भने आर्थिक गतिविधि केन्द्रित भएको ठाउँमा त बिमा कम्पनी पुग्नै पर्यो। त्यसबाहेक हामी कृषि प्रधान देश भन्छौँ, कृषि क्षेत्रमा जाने क्रमशः जाँदैछौँ, तर यसलाई कसरी बिमाको दायरा बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ बिमक साथीहरू बिमक सङ्घबाट पनि आओस् र प्राधिकरणले यसमा के गर्नुपर्छ हामी यसमा पनि सहकार्य गर्न तयार छौँ। तर दुई तिनवटा कुरो पाटो जुन मैले अघि भने, निर्जीवन बिमामा दाबीमा समस्या छ, सरेन्डरको समस्या छ, यसलाई पनि सँगसँगै लिएर जानुपर्छ। जबसम्म यो गर्न सकिँदैन, हामीले सिएनआईको अध्यक्षलाई बुझाउन सकेर हिँड्दैछौँ बिमाले लागत बढाउँछ उद्योगको भन्ने कुरामा, होइन र एफएनसिसिआईको अध्यक्षलाई बुझाउन सकेर हिँड्दैछौँ। बिमा प्रिमियम हाम्रो इकोनोमीको हिसाबले धेरै होइन है, हामी जाँदैछौँ, यो चाहिँ क्रमशः लागत चाहिँ जब दायरा बढ्दै जान्छ यसको लागत घट्दै जान्छ भन्ने हिसाबले हामीले एफएनसिसिआईको अध्यक्षलाई बुझाउन नसकेर छ नि त, होइन र? भनेपछि दुईटा ठुला आर्थिक क्षेत्रमा केन्द्रित ठुला संस्थाका अध्यक्षज्यूलाई हामीले बुझाउन सकेका छैनौँ भने तपाईँ हामीले त्यो हुम्ला जुम्ला ताप्लेजुङको मान्छेलाई के बुझाएको छौँ? यो त एक्सेप्ट गर्नुपर्छ साथी हो। यसमा कसरी जाने हो जाउँ, होइन? मैले त आफ्नो हिसाबले इनिसिएसन लिइसकेको छु, साथीहरूसँग बसेका छौँ, आइबिआर सिस्टम लन्च गर्ने भनेर हामी सहकार्य गर्दैछौँ। कल सेन्टर लन्च गरेर जानुपर्छ कि गाउँ गाउँमा स्वयंसेवक खटाउनुपर्छ कि सहकार्य गरौँ, किनभने बिमालाई चाहिँ यो चाहिँ यस्तो हो, यसले चाहिँ यस्तो गर्छ भन्ने हिसाबले म्यासेज दिउँ। एउटा बाटोमा मैले यो अनुरोध गर्न चाहेँ। अलिकति एफएनसिसिआईको अध्यक्षज्यू हिँडिसक्नुभयो, त्यही पनि उहाँले भन्नुभएको कुरालाई मैले एड्रेस गर्न चाहन्छु। लगानीको पार्टमा हो, वास्तवमा बिमा क्षेत्रमा जम्मा भएको जुन पुँजी छ त्यसलाई चाहिँ उत्पादक क्षेत्रमा लगानी गर्न सके राम्रो हुन्छ। अहिले चाहिँ अब अस्तिसम्म त 12-13% थियो, मजाले ब्याज आएछ भनेर खाएर बस्नुभएको थियो, अब आत्तिनुभयो सिओ साहबहरू अध्यक्षज्यूहरू, किनभने 3% 4%मा झरिसक्यो, किनभने उहाँहरूको फ्युचर लाइबिलिटी त अलरेडी फिक्स छ, होइन? हो, यथार्थ हो त्यो, उहाँको ठाउँमा म भए पनि आत्तिन्छु। तर यसलाई के गर्नु भने टाइमली सबै कुरो लिएर जानु पर्यो, टाइमली। त्यसको लागि बिमा प्राधिकरण के गर्नुपर्छ, अल्टरनेटिभ फाइनेन्सको एक्ट आउँदैछ, त्यसमा मैले अर्थ मन्त्रालयको प्रतिनिधिको हिसाबले पनि त्यहाँ हामीले बिमा कम्पनीका लगानीलाई चाहिँ कसरी त्यहाँ लगानीको रूपमा लिएर जान सकिन्छ, इक्विटीको रूपमा, बन्डको रूपमा भनेर त्यो प्रस्ताव हामीले गरेका छौँ। त्यसमा हामी तपाईँहरूको फन्डलाई चाहिँ प्रोडक्टिभ सेक्टरमै, पूर्वाधार सेक्टरमै लगानी गर्ने लाइनमा चाहिँ अर्थ मन्त्रालयले, बिमा प्राधिकरणले कसरी सहकार्य गर्नुपर्छ हामी त्यसमा तयार छौँ। हामी त्यसमा अर्थ मन्त्रालय प्रतिनिधिको हैसियतले मैले चाहिँ त्यसमा लबिङ गर्छु, म तपाईँहरूसँगै छु। किनभने जबसम्म तपाईँहरूको पुँजी परिचालन राम्रो भएन भने भोलि दायित्व तिर्ने बेलामा पऱ्यो भने त अनि कोल्याप्स हुन्छ, होइन? यो अवस्थामा तपाईँ हामी सेन्सिटिभ हुनैपर्छ। यसमा तपाईँहरूको चिन्ता एकदम ठिक छ, त्यसमा म तपाईँहरूसँग छु, तर हातेमालो गरेर लैजाउँ। र त्यसमा इन्भेस्टमेन्टको पार्टमा अरू कुनै हामीले क्याप लगाएका छौँ, त्यसमा चाहिँ रिस्क फ्री हो भनेर आउनुहुन्छ भने छलफल गरौँ, त्यो क्यापलाई कति लेभलसम्म ओपन गरिदिनुपर्छ म तयार छु लगानीको हिसाबले। यो चाहिँ रिस्क फ्री हो। अब तपाईँहरूले भनेको भरमा मात्रै फेरि होइन सर यसमा यस्तो छ भनेर त म मान्दिनँ। मलाई चाहिँ के भन्दाखेरि तपाईँहरूले के दिनु पऱ्यो, यो चाहिँ रिस्क फ्री इन्भेस्टमेन्ट हो भनेर तपाईँहरूले एस्योर गराउनु पऱ्यो। हामीले लगाएको जुन हाम्रो डाइरेक्टिभले लगाएको, हाम्रो सर्कुलर लगाएको क्याप छ भने त्यसलाई कुन लेभलसम्म बढाउने हो, म त्यसमा तयार छु। छलफल गरौँ, डेटामा बसेर छलफल गरौँ र रिस्क छैन भन्ने कुरामा एस्योर गराउने जिम्मा चाहिँ फेरि तपाईँहरूको हो, त्यो जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। त्यसमा प्राधिकरणले कहाँ सहकार्य गर्नुपर्छ म त्यसमा तयार छु। मैले यो कुरो यहाँ भन्न चाहेँ। अब दुईवटा कुरो अघि अध्यक्षज्यूलाई के अरे हाम्रो एफएनसिसिआईको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। अब त्यो एउटा मात्रै काम होइन, यो उहाँले डाइरेक्ट अब आफ्नो पनि एउटा लाइफ इन्सुरेन्समा के अरे उसमा प्रोमोटर हुनुहुन्छ क्यारे, राम्रो भयो भन्नुभयो। अर्को पनि बिमितको हकमा पनि अर्को हामीले निर्णय गरेका छौँ। बिमितकै दाबी भुक्ता अन्तिम दाबी भइसकेपछि बिमितकै खातामा दाबीको रकम चाहिँ भुक्तानी गर्नुपर्छ भनेर अर्को बिमितको हितमा पनि हामीले अर्को निर्णय गरिसकेका छौँ। मलाई लाग्छ साथीहरूले त्यो चाहिँ सुरु गरिसक्नु भएको छ, सम्बन्धित बिमितले नै पाउने गरी। बिचमा केही समस्या आयो अर्को बिमा नगराइकन बिमा दाबी भुक्तानी नदिने त्यस्ता खालका समस्या आएको कारणले गर्दा त्यो प्रावधान गरिएको हो। बिमा साथीहरूलाई चाहिँ यो समस्या थपिदिएको चाहिँ होइन है, किनभने यो तपाईँहरूले त्यो नगरिदिएको भए यो गर्न बाध्य हुँदैन थियो। त्यो कारणले गर्दा सरलीकरण बिमा प्राधिकरण एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई के मेसेज दिन चाहन्छु भन्दाखेरि बिमा प्राधिकरण अपरेसनल काममा इन्भल्भ हुँदैन, नियामक हो, नियामक काममै इन्भल्भ हुन्छ। मैले रेगुलेटरको हिसाबले काम गर्छु, अपरेसनल काम क्रमशः तपाईँहरूलाई जिम्मा दिने हो, बशर्ते म त्यसमा चाहिँ सक्षम छु भनेर तपाईँहरूले प्रुभ गर्नुपर्छ। यसको मिसयुज हुँदैन, यसको मिसयुज हुँदैन भनेर तपाईँहरू सक्षम हुनुपर्छ। त्यसमा बिमा प्राधिकरणले क्रमशः तपाईँहरूलाई चाहिँ के भन्दाखेरि हाम्रा अधिकार छोड्दै जान्छौँ, हामी वाचडगको हिसाबले परबाट तपाईँहरूलाई हेरेर बस्न तयार छौँ, किनभने हाम्रो रोलै त्यही हो। त्यो भएर प्राधिकरण त्यो बाटोमा लागिसकेको छ। त्यसमा तपाईँहरूलाई मैले एस्योर गराउन चाहन्छु, कहाँ कहाँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ आउनुहोस्, बसौँ, तर एस्योर के गराउनुपर्छ भने यसको मिसयुज हुँदैन भनेर एस्योर तपाईँहरूले हामीलाई गराउनुपर्छ। हामी ती कुराहरू तपाईँहरूलाई छोड्दिन तयार छौँ। यसमा तपाईँ जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। यो कुरा राखेँ मैले। अब मैले लामो कुरा गरिनँ। अब अन्तिममा यो डिस्कोर्सबाट जुन चारवटा सेसन छ, कङ्क्रिट कुरा, बिमा प्राधिकरणले यसो गरिदियोस्, सरकारले यसो गरिदियोस् भन्ने मात्रै होइन, बिमकले के गर्नुपर्छ भन्ने पनि आओस् है। बिमकले यो कारणले गर्दा यो समस्या आएको छ, बिमकले यसो गर्नुपर्छ भनेर पनि आओस्, किनभने यसमा हाम्रो प्रवृत्ति के छ भन्दाखेरि मैले भेटेसम्म उहाँहरूलाई गाली गर्ने, उहाँहरूले भेटेसम्म मलाई गाली गर्ने, हाम्रो प्रवृत्ति यो नेपालीको होइन। त्यो होइन, बिमा प्राधिकरणले यो गरिदियोस्, नेपाल सरकारले यो गरिदियोस् होइन, त्यो कारणले पब्लिक अवेरनेसको लागि हामी यो गर्छौँ, सरकारले यो गरिदियोस् र हामी चाहिँ हाम्रो अपरेसनल कुराहरू सरलीकरण गर्न, बिमाको अवेरनेस बढाउनको लागि दाबी भुक्तानीलाई सरलीकरण गर्न जुन जुन समस्या आएका छन् त्यसमा हामी यो गर्न तयार छौँ भन्ने टाइपबाट सबै सेक्टरबाट चाहिँ सबैको एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी क्लियरली यो डिस्कोर्सबाट त्यसको रिजल्ट आओस्। त्यो फिडब्याकलाई मैले चाहिँ के गर्छु त भन्दाखेरि हाम्रो तर्फबाट अर्थ मन्त्रालयमा जाने कुरामा त्यसमा कहाँ कहाँ लागू गर्न सकिन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यसमा म तयार छु।
क्षेत्रको लगानी बढ्यो, लगानी फस्टायो भने मात्रै मुलुकको अर्थतन्त्र बलियो हुन्छ। अर्थतन्त्र बलियो भयो, सुदृढ भयो भने मात्रै मुलुक समृद्ध हुन्छ। हामीले अर्थतन्त्रसँग सम्बन्धित हरेक विषयमा गहन रूपमा छलफल तथा स्पष्ट लक्ष्य राख्न आवश्यक छ। बीमा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग भएको हुँदा बीमा क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रही आयोजना भएको यो छलफल महत्त्वपूर्ण हुनेछ। आजको डिस्कोर्स विशेष गरी बीमा क्षेत्रको विकास, बजार तथा रणनीति, बीमा क्षेत्रमा प्रविधि तथा नेपाली पुनर्बिमा बजारको सीमा विस्तारमा रहेको हुँदा यी विषयवस्तुमा गहन रूपमा छलफल गरी हाल भइरहेको व्यवस्थाका कारण उद्योग व्यवसायमा परेको असर समेतलाई मनन गरी आगामी दिनमा गरिनुपर्ने नीतिगत सुधारका विषयहरूमा समेत गहन रूपमा छलफल हुने मेरो विश्वास छ। साथै यस डिस्कोर्सबाट आएका सुझावहरूलाई लिपिबद्ध गरी तयार पारिने प्रतिवेदन हामीलाई पनि उपलब्ध गराउनु हुन समेत अनुरोध गर्न चाहन्छु। समग्र अर्थतन्त्रलाई केन्द्रमा राखी नियामकीय निकायहरूले नीतिगत रूपमा भूमिका खेल्नुपर्छ पर्नेमा आफ्नो नियामकीय क्षेत्राधिकारमा पर्ने संस्थाहरूको मात्रै संरक्षण गर्ने नीति नियामक निकायहरूले लिएको उद्योगी व्यवसायीहरूको अनुभव छ। औपचारिक रूपमा यस्ता कार्यक्रममा यस्ता विषय राख्दा तितो लाग्न सक्ला, तर जसरी नियामक निकायहरूको ध्यान आफ्ना क्षेत्राधिकारभित्र रहेका संस्थाहरूको संरक्षण गर्ने, नाफा सुरक्षित गर्नेतर्फ गइरहेको छ, त्यसको असर उद्योगहरूमा परेको अवगत गराउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको जसरी संरक्षण गर्ने, उनीहरूको नाफा सुरक्षित गर्ने गरी नीति लिएको छ, त्यसै गरी बीमा प्राधिकरणको पनि बीमा कम्पनीहरूलाई संरक्षण गर्ने गरेको छ। अहिले बीमा कम्पनीहरूले उद्योगको आवश्यकता बाहेकका क्षेत्रमा समेत अनिवार्य बीमा गरेका छन्। यसले उद्योगहरूको लागत बढाएको छ। विश्व बजार ट्यारिफबाट नन ट्यारिफमा गइरहेको बेला नेपाल नन ट्यारिफबाट ट्यारिफमा गइरहेको छ। यसमा सुधार आवश्यक छ। यसरी नियामक निकायले बजार प्रतिस्पर्धी बनाउन बीमाको दर तोक्ने पनि होइन, खुला छोड्नुपर्छ, उनीहरूलाई प्रतिस्पर्धी बन्ने वातावरण बनाउनुपर्छ। बीमा कम्पनीहरू प्रतिस्पर्धी बन्ने हो भने बीमा बजार विस्तार हुन्छ, बीमा कम्पनीहरू क्रिएटिभ पनि हुन्छन्। त्यसैले म आग्रह गर्न चाहन्छु कि बीमा कम्पनीहरूलाई मात्रै संरक्षण गर्ने नीति लिन हुँदैन। यो अर्थतन्त्रको एक अभिन्न अङ्ग भएको हुँदा यस क्षेत्रका लागि लिएका नीतिको अर्को क्षेत्रलाई कस्तो असर पर्छ भन्ने विषयमा समेत गम्भीर भएर सोचेर मनन गरेर मात्रै अगाडि बढ्न तथा सुधार गर्न बीमा प्राधिकरणलाई अनुरोध समेत गर्न चाहन्छु। बिमितले जहाँबाट पनि बीमा गर्न पाउने व्यवस्था गर्न समेत आवश्यक छ। नेपालको बीमा नीतिले यहाँका बीमा कम्पनीहरूसँग बीमा गर्दा प्रिमियम बढी हुन्छ र त्यसले उत्पादन लागत बढाउन सहयोग गर्छ भने विदेशी बीमा कम्पनीसँग पनि बीमा गर्न पाउने व्यवस्था हुन आवश्यक छ। यस अवसरमा म बीमा कम्पनीहरूलाई समेत के अनुरोध गर्न चाहन्छु भने जीवन बीमा तथा निर्जीवन बीमाको लगानीको क्षेत्र विस्तार गर्न आवश्यक छ। तपाईहरूको लगानी विस्तार गर्न सक्नुभयो भने मात्रै तपाईँ सुरक्षित र प्रतिस्पर्धी बन्न सक्नुहुन्छ। सरकारले लगानीको क्षेत्र विस्तार गर्न कुनै नीतिगत सहजता प्रदान गर्नुपर्छ भने त्यस्ता विषयमा सहजता गर्नुपर्छ। हामी आफै निश्चित सीमा, निश्चित घेराभित्र मात्रै बस्ने हो भने कुनै पनि बेला बीमा कम्पनीहरूले पनि समस्यामा पर्न सक्छन्। त्यसैले लगानीको क्षेत्र विस्तारमा गहन रूपमा छलफल गर्न अनुरोध समेत गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक नेसनल इन्सुरेन्स डिस्कोर्सको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यसले बीमा क्षेत्रलाई थप व्यवस्थित, प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण सुझाव दिने विश्वास लिएको छु। यो अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। नमस्कार।